हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट पारामा बाहिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूकै कमेन्टको आधारमा होइन। मेरो हिजोको भिडियोमा चाहिँ तपाईँहरूले जम्मा 11 जनाले कमेन्ट गर्नुभएको रहेछ। 11 जनाले कमेन्ट गर्दा 3-4 जनाको चाहिँ मैले रिप्लाई दिनै पर्छ जस्तो कमेन्टहरू छ। आज त्यही कुराहरू गर्दैछु है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुरा त बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। मेरो एउटा रिक्वेस्ट तपाईँहरूलाई होइन, मेरो रिक्वेस्ट चाहिँ के हो भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरू सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्ता यस्तै भिडियोहरू मेरो च्यानलमा पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। तपाईँको एउटा कमेन्ट चाहिँ के आएको रहेछ भने दिल्लीमा गएर भिएफएक्स गरिसकेपछि कति दिनमा रिजल्ट आउँछ, मेरो चाहिँ 100 दिन भइसक्यो, मेरो रिजल्ट आएन भन्नुभएको रहेछ उहाँले होइन। 100 दिन भनेको त लगभग 3 महिना 10 दिन जति भइसकेछ होइन। अब त्यत्रो महिना लागिसकेछ। अब पक्कै पनि तपाईँले यो भिडियो हेर्नुहुन्छ भने तपाईँ तुरुन्तै गएर एजेन्ट छ भने एजेन्टलाई, एजेन्ट छैन भने आफ्नो मेन पावर अफिसमा गएर चाहिँ तुरुन्तै गएर सोध्नु होला, मेरो चाहिँ किन यत्रो दिनसम्म रिजल्ट आएन भनेर सोध्नु होला। भन्न त इन्टरभ्यू दिइसकेपछि 15 दिनदेखि 45 दिनभित्रमा भिसाको रिजल्ट आउँछ भन्ने छ होइन। अब योभन्दा पहिला अब 2023-24तिर त तपाईँको कस्तो हुन्थ्यो भने तपाईँहरूले इन्टरभ्यू दिइसकेपछि तपाईँहरूको एक हप्तामै रिजल्ट आउँथ्यो भने अब यो 24 र 25मा चाहिँ उनीहरूले रुल्स चेन्ज गरेर तपाईँको इन्टरभ्यू दिइसकेपछि भिसाको रिजल्ट चाहिँ 15 दिनदेखि 45 दिनभित्रमा भिसाको रिजल्ट आउँछ भन्ने छ। तैपनि त्यतिमा पनि आउँदैन क्या, कुनै मान्छेको फेरि त्योभन्दा अगाडि नै आइदिन्छ होइन। त्यो भन्ने कुरो त अब तपाईँको ढिलो चाँडो कुरो हुन्छ, सबैको एकैचोटि हुँदैन होइन। भन्न त 15 दिनदेखि 45 दिन भने हो, तैपनि त्यतिमा नआएर कुनैको चाहिँ अब 2 महिना, कुनैको 2.5 महिना, त्यत्रो त्यत्रो टाइम पनि लाग्दो रहेछ होइन। तपाईँहरू पनि सकेसम्म वेट गर्नु होला। अब वेट गर्दा गर्दा तपाईँहरूको पनि 2 महिनासम्म होइन, 2 महिना क्रस जस्तै अघि भने जस्तो 100 दिन नै क्रस भयो भने चाहिँ तुरुन्तै अफिसमा गएर हाम्रो चाहिँ किन रिजल्ट आएन, के कारणले आएन, क्यान्सल भयो कि रिजेक्ट भयो कि के हो कुरो भनेर चाहिँ आफ्नो अफिसमा गएर तुरुन्तै बुझ्नु होला है साथीहरू। अनि अर्को कुरा सोध्नु भएको छ, रोमानियाको वर्क पर्मिट आएपछि भिएफएक्स डेट कहिले पाउँछ भन्नुभएको रहेछ होइन। भिएफएक्स डेट चाहिँ कहिले पाउँछ भन्दाखेरि मैले त्यही भिडियोमा पनि भनेको थियो होइन। तपाईँहरूले अब भिडियो चाहिँ हेर्नुहुन्न, कमेन्टमा मात्रै सोध्छ जस्तो लाग्यो। मैले त्यही भिडियोमा भनेको छु, वर्क पर्मिट पछि चाहिँ तपाईँहरूको इन्टरभ्यूको डेट पाउन चाहिँ होइन, दिल्लीको डेट पाउनलाई चाहिँ कम्तीमा पनि 4 देखि 5 महिना चाहिँ लाग्छ है साथीहरू। किनकि अहिले तपाईँहरू एकजनाको मात्रै होइन, सबैको त्यसरी नै अब ढिलो नै हुन्छ इन्टरभ्यूको डेट पाउनको लागि। त्यही भएर सकेसम्म भिडियो चाहिँ अन्तिमसम्म हेर्नु क्या साथीहरू। मैले सबै कुरो त्यही भिडियोमा भनेको छु अनि भिडियोमा भनेकै कुरा तपाईँहरूले कमेन्टमा सोधिराख्नुहुन्छ है। अहिले प्रायः जस्तो साथीहरूले त्यही हो, मेरो यो कम्पनी कस्तो छ, त्यो कम्पनी कस्तो छ भनेर सोधिराख्नुहुन्छ। अनि यही दिल्ली एम्बेसीको डेटको बारेमा अनि इन्टरभ्यूको बारेमा यताउति सोधिराख्नुहुन्छ है प्रायः जस्तो। भिडियोलाई चाहिँ पुरा हेर्ने गर्नु है साथीहरू। अनि अर्को भिएफएक्स गरिसकेपछि भिसा चाहिँ कन्फर्म नै आउँछ कि आउँदैन भनेर सोध्नुभयो रहेछ होइन। अब यो भिएफएक्स गरिसकेपछि भिसा कन्फर्म भन्न चाहिँ मैले सक्दैन। मैले बारम्बार भन्दै आएको कुरा पनि तपाईँको दिल्ली एम्बेसीको इन्टरभ्यू पछि चाहिँ तपाईँको 95% चाहिँ भिसा लाग्ने चान्स छ है। अब 100मा 100 त भन्न मिलेन होइन, भन्न सकिन्न। तपाईँको 95% चाहिँ भिसा लाग्ने चान्स छ है। यति कुराहरू ख्याल राख्नु होला साथीहरू, याद गर्नु होला। त्यही हो, आज धेरै जस्तो त्यही भिएफएक्स डेटको बारेमा कुरा गर्नुभयो रहेछ, सोध्नु भयो रहेछ साथीहरूले। त्यही हो, तपाईँहरूको मैले जानेको बुझेको सकेको कुराहरू सेयर गरेको छु। अर्को एकजना साथीले पनि कमेन्ट गर्नुभयो रहेछ, मेरो चाहिँ वर्क पर्मिट आएको एक महिनाभित्रै दिल्ली एम्बेसीको भिएफएक्स डेट पायो, भिएफएक्स गरिसकेपछि एक महिनामै भिसा लगाएर म रोमानिया पनि आइपुग्यो। Thank you दाइ, तपाईँको भिडियो हेर्दा हेर्दै मेरो पनि भिसा पनि लाग्यो, रोमानिया पनि आइपुग्यो भनेर कमेन्ट पनि गर्नुभयो रहेछ। उहाँलाई धेरै धेरै माया छ होइन, भिडियो हेरिराख्नु हुँदो रहेछ। तपाईँ जसरी भए पनि रोमानिया आइपुग्नु भएछ होइन, राम्रो लाग्यो, खुसी लाग्यो। अब यसो कन्ट्याक्ट सन्ट्याक्ट गरेर नजिक भयो भेटघाट गरौँला, केही फरक पर्दैन होइन। यसो छुट्टी मिल्यो भने अब यहाँ आइसकेपछि त्यही त हो नि होइन, सबैको एकैचोटि छुट्टी मिल्दैन, छुट्टी हुँदैन, अब छुट्टी मिलाउनु पर्छ होइन, आफ्नो मर्जीले चल्दैन क्या अब यहाँ आइसकेपछि त।
उनीहरूलाई कहिले छुट्टी दिन्छ होइन। अब छुट्टी दिए पनि सँगै हुन्छ कि हुँदैन हाम्रो, अब एकै दिनमा छुट्टी भए पो भेट्न मिल्नु होइन, नत्र भेट्न मिल्दैन। त्यस्तो कुराहरू छ साथीहरू। त्यही छ, तपाईँहरूको कमेन्टको आधारमा मैले भनिहालेँ एउटा भिएफएक्स डेट पछि भिसाको रिजल्ट कति महिनामा आउँछ भन्ने कुराहरू कुरा गरेँ होइन। अनि वर्क पर्मिट पछि त्यही भिएफएक्स डेट पाउन कति महिना लाग्छ भन्ने कुराहरू पनि भने। अनि भिएफएक्स गरिसकेपछि 100% भिसा लाग्छ कि लाग्दैन भन्ने कुराहरू पनि गरेँ। मैले अघि नै भनिहाल्यो, 100% भन्न सकिनँ, 95% छ साथीहरू। त्यही हो, तपाईँहरूको रिप्लाई नै गर्नुपर्ने कमेन्टहरू चाहिँ यति नै थियो साथीहरू। अझै पनि यो भिडियोमा कमेन्ट गर्नु होला, केही कुरा बुझ्नु, केही कुरा जान्नु, केही कुरा सोध्नु छ भने चाहिँ टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा म फेरि नेक्स्ट भिडियो ल्याउनेछु, अर्को भिडियो। आजको लागि यति भन्दै छुटिन चाहन्छु। त्यही छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि मैले यस्ता यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। Bye bye.